सभालाई सम्बोधन गर्नको लागि स्टेजमा चढिसक्नु भएको छ, स्टेजमा आइसक्नु भएको छ र यति बेला रवि लामिछानेको लागि रवि लामिछानेका समर्थकहरू, रवि लामिछानेलाई प्रेम गर्ने, रवि लामिछाने निर्वाचित गराउने जन समुदायहरू हेर्नुहोस् न यो।
हामीलाई अझ बढी जिम्मेवार बन है भनेर भन्नुभयो। यो मत दिएर जिताएको मात्र रूपमा लिएको छैन, हामीले धेरै काम गर्नुपर्ने रहेछ, हामीलाई थप जिम्मेवारी आएको छ। यो हरेक बढेका मतलाई मैले थप जिम्मेवारीका रूपमा लिएको छु र अब हाम्रो दल त्यही ढङ्गले अगाडि बढ्नेछ। म सम्पूर्ण चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु।
मतको साथ चाहिँ विजय हुनुभएको छ, के भन्नुहुन्छ आम मतदातालाई?
सम्पूर्ण मतदाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। चितवनले फेरि पनि परिवर्तन अपरिहार्य छ भन्ने कुरालाई फेरि लालमोहरै लगाइदिएको छ। पहिलाभन्दा बढी मतान्तरमा जित्नु, पहिलाभन्दा बढी मत ल्याउनु भनेको हामीलाई अझ बढी जिम्मेवार बन है भनेर भन्नुभयो। यो मत दिएर जिताएको मात्र रूपमा लिएको छैन, हामीले धेरै काम गर्नुपर्ने रहेछ, हामीलाई थप जिम्मेवारी आएको छ। यो हरेक बढेका मतलाई मैले थप जिम्मेवारीका रूपमा लिएको छु र अब हाम्रो दल त्यही ढङ्गले अगाडि बढ्नेछ। म सम्पूर्ण चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु।
भारी बहुमतका साथ विजय हुनुभएको छ।
यहाँहरूलाई धेरै दुःख भयो, तर निर्धक्क हुनुहोला। मेरा कारणले भएको दुःख, त्यसबाट भएको खर्च मैले अस्ति भने जस्तै यो देशका भ्रष्टहरूबाट असुल उपर गरेर देशलाई बुझाउने छु। म यो बाचा फेरि पनि गर्न चाहन्छु। त्यसकारणले राष्ट्रिय ढुकुटीमा लागेको घाटा त्यसलाई पुरा गर्नको निमित्त हामी तयार छौँ, कटिबद्ध छौँ र प्रतिबद्ध छौँ। यो निलो झन्डा यहाँ जुन फहराइयो गत निर्वाचनबाट, यो निलो तरङ्ग, यो छाल अब देशभर अगाडि बढ्नेछ र इतिहास लेख्नमा चितवनले जुन भूमिका निर्वाह गरेको छ लागि आउँदो पुस्ताले चितवनलाई धन्यवाद दिनेछन्। के बुढा, के वृद्ध, के बालबालिका, सबैलाई धन्यवाद दिन चाहन्छु। चुनाव प्रचारका क्रममा कैयौँ घरहरूमा म पुग्न पाइनँ। मेरा लागि छुट्याएर राख्नुभएको त्यो फुल ओइलायो होला, कृपया त्यो फुलको थुङ्गा, त्यो फुलको मुठालाई आफ्नो घर अगाडिको मन्दिरमा राखिदिनु होला, मस्जिदमा राखिदिनु होला, चर्चमा राखिदिनु होला, गुम्बामा राखिदिनु होला। किनकि त्यो फुलको गुच्छा तपाईँले एउटा व्यक्तिका लागि दिन लाग्नु भएको होइन, हुर्कँदै गरेको आफ्नो पुस्ताका लागि दिन लाग्नु भएको हो। त्यसैले मेरो विनम्रतापूर्वक अनुरोध छ, त्यो फुललाई आफूले माया गर्ने, आफूलाई मन परेको, आफूले आस्था गरेको भगवानका अगाडि राखिदिनु होला। हामी त्यसलाई आफ्नो मार्गदर्शन मानेर, त्यो श्रद्धा मानेर यो देशको भविष्य कोर्नका लागि अगाडि बढ्नेछौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब म लामो समयसम्म तपाईँलाई यो घाममा राख्न चाहन्न। तपाईँले भन्नुपर्ने सबै कुरा भनिसक्नु भएको छ, अब तपाईँले भन्न लागि केही पनि राख्नु भएको छैन। बस यही चाहना छ, यही सपना छ, यही कामना छ कि कुनै जमाना थियो एउटा राजनीति गर्ने मान्छे टोल छिमेकमा हिँड्यो भने मान्छेहरू मुन्टो बटार्थे। एउटा यो जमाना आयो, एउटा राजनीति गर्न हिँडेको मान्छेलाई घर घरमा घडा राखेर फुल दिने चलन आएको छ। म यसको निरन्तरताको कामना गर्दछु।
म यसको निरन्तरताको कामना गर्न चाहन्छु। आफ्नो राजनीतिक जीवनभरि चितवनका गल्ली गल्ली मात्र होइन, देशका कुना काप्चामा जाँदा आम नागरिकले यसै गरी स्वागत गर्न सक्ने काम गर्न सकौँ, देशको सच्चा सपुत बन्न सकौँ, भ्रष्टहरूलाई ठेगान लाउन सकौँ, मुलुकको विकासमा योगदान दिन सकौँ, यही चाहना छ, यही सपना छ। अन्त्यमा विदेशमा पसिना बगाइरहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले ठुलो गुण लगाउनु भएको छ। तपाईँले लगाउनु भएको यो गुण थाहा छैन हामी कसरी तिरौला, तर तपाईँका लागि सुन्दर भविष्य कोर्नका निमित्त हामी काम गर्नेछौँ। आज जति पनि विदेशमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूले आफ्नो घरमा आफ्नो परिवारलाई टेलिफोन गरेर घन्टीमा भोट हाल्नु भन्नुभएको छ, त्यो उहाँहरूले आफ्नो सुनौलो भविष्यका लागि माग्नु भएको हो। यसलाई हामी जीवनभर साँचेर राख्नेछौँ। म यही मञ्चबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँको यो साथ, यो माया र विश्वासका लागि। र उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू,
हामीले अझ बढी परिपक्व बन्नु छ, अझ बढी जिम्मेवार बन्नु छ र अझ बढी होसियार भएर यो यात्रामा अगाडि बढ्नुपर्नेछ। यो यात्रामा प्रेरणा दिनुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। फेरि पनि सम्पूर्ण चितवनवासी आमा बुवाहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। म त्यो भाग्यमानी उम्मेदवार हुँ जसका लागि घर घरमा आमा बुवाले फुल, माला, अबिर र आशीर्वाद बोकेर आउनुभयो। त्यसभित्र एउटा ठुलो जिम्मेवारी छ, एउटा गहन जिम्मेवारी तपाईँले मतपत्र मार्फत मतपेटिकामा खसाल्नु भएको छ। यो प्रमाणपत्र यति गह्रौँको प्रमाणपत्र होइन उचाल्दाखेरि, तर यसले दिएको जिम्मेवारी अत्यन्त गह्रौँको छ। यो गह्रौँको जिम्मेवारीलाई उचाल्न सक्ने काँध बोकेर म फेरि चितवन आएको हुँ र तपाईँले फेरि पनि यो काँधमा जिम्मेवारी दिनुभएको छ। जुन आशा र भरोसाका साथ तपाईँले मतदान गर्नुभएको छ, यो आशा र भरोसामा हामी कहीँ कतै कुठाराघात हुन दिने छैनौँ। म यहाँहरूलाई फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु र सम्मान व्यक्त गर्न चाहन्छु। यो आशा, यो अपेक्षा एउटा व्यक्ति जिताउनका लागि होइन, सम्पूर्ण अभियान जिताउनका लागि, यो देश जिताउनका लागि गरिएको हो। हिजो जब निर्वाचन परिणाम कस्तो हुन्थ्यो पनि थाहा थिएन, त्यतिखेरै सर्वाधिक मतान्तरले जिताउनु भएका तपाईँकै मत थियो, जसका कारणले जहाँबाट सल्किएको झिल्कोबाट आज संसदमा 20-20 जना हाम्रा सांसदहरू हुनुहुन्छ। आज त्यही झिल्को बढ्दै गएर हामीले तनहुँमा पनि सफलता प्राप्त गरेका छौँ। त्यसका लागि पनि म यहीँबाट धन्यवाद दिन चाहन्छु, किनकि त्यो बिरुवाको बीजारोपण आमा बुवा, चितवन निर्वासी आमा बुवाहरूले गर्नुभएको। त्यस कारणले तनहुँको विजयको श्रेयलाई पनि म चितवनलाई नै दिन चाहन्छु, किनकि चितवनले नै त्यो सुरुवात गरेको हुनाले त्यसको श्रेय पनि म आदरणीय चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई दिन चाहन्छु। निर्वाचनका क्रममा मित्रवत व्यवहार गर्ने सम्पूर्ण अन्य हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। निर्वाचन स्वभावैले प्रतिस्पर्धा हो। प्रतिस्पर्धामा कहिलेकाहीँ नोकझोकहरू चलिरहन्छन्। प्रतिस्पर्धामा एकले अर्कालाई विभिन्न विषयहरूमा केही तिता मिठा कुराहरू मेरो दल, हाम्रो राजनीतिक दल र हामीबाट केही भएको राजनीतिक यात्रालाई अझ दृढ रूपमा अगाडि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र विशेष धन्यवाद सम्मानित निर्वाचन आयोगलाई, निर्वाचन आयोग सम्बद्ध सम्पूर्ण अधिकारीहरूलाई, विशेष गरेर चितवन 2 को पूर्वक यो ऐतिहासिक निर्वाचन सम्पन्न हुन गयो। श्रीमानलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो गहन ऐतिहासिक जिम्मेवारी आफ्नो कमान्डमा सम्हाल्नुभयो र कुनै पनि विवाद नभइकन, कुनै पनि किसिमका मतभेद नभइकन 22 घन्टामा निर्वाचन परिणाम सार्वजनिक गर्न सफल हुनुभयो। म यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सिङ्गो टिमलाई। म जिल्ला प्रशासन कार्यालय लगायत सिडिओ साहब मातहतका उहाँ मार्फत आदरणीय सिडिओ साहब र उहाँ मातहतका सम्पूर्ण टिमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। चितवन प्रहरी प्रमुखज्यूलाई विशेष गरेर अनि सशस्त्र प्रहरी, नेपाल आर्मी लगायत सुरक्षा निकायका सम्पूर्ण अधिकारीहरू जसले जिम्मेवारी लिनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल सरकारका जिम्मेवार निकायहरूलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण भोलिन्टियर साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जो आम शुभेच्छुकहरू हुनुहुन्छ उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो समाचारहरूलाई निरन्तर रूपमा सम्प्रेषण गरेर आम जनता मानुस माझ पुर्याइदिनु हुने सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई म हृदयदेखि धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको विशेष भूमिका रह्यो। विभिन्न अभियान सञ्चालन गर्नुहुने अभियन्ता साथीहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु र पार्टीको परिवारलाई म धेरै धन्यवाद दिन चाहन्छु। चितवन 2 को परिवार जसले विशेष भूमिका निर्वाह गर्यो र इतिहास रचनामा सफल भयो।
चितवन 2 का राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पूर्ण परिवारलाई म एकमुष्ट रूपमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो विजयको हक तपाईहरुले लिनुभएको छ। यो विजय जुन ऐतिहासिक अघिल्लो भन्दा पनि बढी विजय प्राप्त गर्नुभएको छ, यो यसका लागि सम्पूर्ण श्रेय तपाईहरुलाई पनि दिन चाहन्छु र म तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। चितवनका सम्पूर्ण सामाजिक, धार्मिक लगायत सम्पूर्ण सङ्घ संस्थाहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु र सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। केन्द्रमा बसेर, पार्टी पङ्क्तिमा बसेर सबै ठाउँको निर्वाचन परिचालनमा सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र अनि जो मान्छे घरमा सफल हुन सक्छ ऊ नै समाजमा सफल हुन सक्ने हो। मलाई सधैँ घरबाटै प्रेरणा दिने मेरी अर्धाङ्गिनी निकिता पौडेल लामिछानेलाई म यस अवसरमा विशेष धन्यवाद दिन चाहन्छु। घरैबाट बलियो र मजबुत बनाएर घरैबाट विजयको शुभकामना दिएर पठाउनुमा कुनै पनि कसर बाँकी नराखी यो यात्रामा सहयात्रा गरेकोमा म विशेष धन्यवाद अर्धाङ्गिनी निकिता पौडेल लामिछानेलाई पनि दिन चाहन्छु। र जति पनि साथीहरू हुनुहुन्छ जसले देश विदेशमा बसेर हाम्रो लागि शुभेच्छा प्रकट गर्नुभयो, संसारभरि बसेर हाम्रा लागि भोट माग्नुहुने, आफ्ना परिवारलाई भोट हालिदिनु हुने भन्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जो संसारको कुनै पनि कुनामा बस्नुभएको छ, उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि तपाईँले दिनुभएको यो मतको कदर गर्दै, त्यसलाई सम्मान गर्दै यो राजनीतिक यात्रालाई यो देशको सुनौलो भविष्यका लागि सदुपयोग गर्ने वचनबद्धता प्रकट गर्दै पुनः सम्मानित निर्वाचन आयोगलाई यो विशेष पहलका लागि धन्यवाद ज्ञापन गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार।
सम्बोधन गर्न पाइँदैन।
भइहाल्यो त। ठिक छ।
गाह्रो छ।
बाहिर झन् गाह्रो छ, मान्छे थोरै छ।
नाचे नाचे मात्रै गर्छन् खालि। हिजोदेखि एउटै लिरिक्समा गीत हाने हाने छ। के छ त कार्यक्रम?
उहाँ सम्बोधन हुँदैछ, पर कहाँ सम्बोधन गर्न
कहाँ जाने? एकछिन टाइम ग्याप हुन्छ होला नि त।
है, हुँदैन होला। हान्यो।
फोटो हान्ने, भिडियो हान्ने, दुखाउन लाग्यो।